नेपाली समाज फिनल्यान्ड। हस्तान्तरणकर्ता समाजका सचिव सन्नु काउछा मार्फत, सन्जु काउछा मार्फत नगद 2 लाख। त्यसै गरी गुल्मी न्युज.कम बलेटक्सार मिना पल्ली मार्फत 5000, त्यो रकम पनि हस्तान्तरण गरिदिन म अनुरोध गर्छु। हुन्छ, हुन्छ।
नमस्कार सबैजनालाई। पूर्व मुख्य सचिव लीलामणि सर, प्रमुख जिल्ला अधिकारी पत्रकार सर लगायत सम्पूर्ण सरहरूलाई नमस्कार। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि एकपटक नमस्कार। म सन्जु काउछा, गुल्मी न्युज.कमको सञ्चालक सम्पादक, त्यसै गरी फिनिस नेपाली समाज फिनल्यान्डको सचिव। यति बेला मैले फिनल्यान्डबाट फिनिस नेपाली समाजले पठाएको सहयोग रकम रु 2 लाख लिएर आएको छु। दजाकोट सहित बडागाउँ गाविस वार्ड नम्बर 1, 2 र 3 का अग्निपीडितहरूको सहयोगार्थ। त्यहाँबाट संस्थाको चाहना चाहिँ सम्पूर्ण घर परिवार, पीडित घर परिवार जति घरधुरी हुनुहुन्छ उहाँलाई जति जति पुग्छ यो रकम बराबर रूपमा पुग्ने गरेर बाँडिदिनु होला भन्ने।
बराबर नभन्नु होला, त्यहाँ घर मान्छेको सङ्ख्या आवश्यकता त्यसरी मिलाउनु हो।
हजुर, अथवा सम्पूर्ण घरधुरीलाई पुग्ने गरी भनेर उहाँहरूको अनुरोध छ। म त्यो रकम, हजुर,
मापदण्ड बनाएर मात्र वितरण हुन्छ।
म त्यो रकम लीलामणि सर मार्फत
हुन्छ, सर्भिसमा हुन्छ, हामी सबैले समाधान समातियौँ। यस पछाडि
अलि पछि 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 अलि सिधा गर, यति अलि सिधा गर है।
चेक हो कि क्यास हो?
क्यास हो यो चाहिँ मैले नगद
क्यास क्यास क्यास।
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
बोकेर आएको।
ल भयो।
हाम्रो गुल्मी न्युज.कमकी नियमित पाठक, स्थायी घर बलेटक्सार, गुल्मी बलेटक्सार भई हाल काठमाडौँमा बस्नुहुने मिना पल्लीज्यूले उहाँले आफ्नो तर्फबाट यहाँका अग्निपीडितहरूको लागि नगद रु 5000 पठाउनु भएको छ सहयोग स्वरूप।
2 लाख
2 लाख
मेरो सेला है।
हजुर, धेरै धेरै धन्यवाद,
धन्यवाद भन्ने उहाँका हाम्रो फिनल्यान्डको साथीहरूलाई पनि सबैलाई मानवीय सहयोगको लागि धन्यवाद।
एकदम धन्यवाद सर।